नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर पछिल्ला घटनाक्रमहरू जो निकै चर्चामा छन् त्यसमध्येको एक हो कार्की आयोगले जेनजी आन्दोलन र त्यसको छानबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक नगरिरहेको बेला अथवा यसको म्याद थपेको थपै गरिरहेको बेला बीबीसीको जुन पछिल्लो समय रिपोर्ट आएको छ, यसले नेपाली राजनीतिमा र सिङ्गो देशमा एउटा तरङ्ग उत्पन्न गरेको छ। यो रिपोर्टको पक्ष र यसको विपक्षमा या विरोधमा जनमतहरू देखिएका छन्। यसले के अर्थ राख्छ? निर्वाचनको सम्मुखमा यस्तो रिपोर्ट आउनु कतिको जायज या नाजायज भन्ने एउटा सन्दर्भ छँदैछ। यही बीचमा निर्वाचन आयोगले यो हटाउन पनि प्रेस काउन्सिललाई पत्राचार गरेको खबर पनि छ। यस्तै आन्तरिक राजनीतिक शक्ति सन्तुलन, भू राजनीतिका कुराहरू अहिले पनि देशमा निकै अग्रपंक्तिमा रहेका विषयवस्तुहरू हुन्। यद्यपि चुनाव अब एक हप्ताको सेरोफेरो मात्रै बाँकी छ। आज हामी यी लगायत यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक, उहाँ प्रगतिशील बुद्धिजीवी सङ्घका संयोजक हुनुहुन्छ महादीप पोखरेल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सरोजजी, धन्यवाद।
अब विषयवस्तुको कुराकानीको सुरुवात, तपाईँसँग त धेरै कुराकानी गर्नु छ, धेरै विषयमा यहाँले लेख्ने बोल्ने गर्दै आउनु भएको छ।
हजुर
आन्तरिक शक्ति सन्तुलन, राजनीतिक शक्ति सन्तुलनदेखि भूराजनीतिका कुरादेखि अन्य समसामयिक विषयका विश्लेषण पनि गर्नुहुन्छ। आजको यो कुराकानीको सुरुवात चाहिँ कहाँबाट सुरु गरौँ भने बीबीसीको रिपोर्ट, जसमा अहिले मतहरू विभाजित देखिन्छन्। यो ठिक हो भन्ने एउटा मत पनि छ, यो बेठिक हो भन्ने पनि छ। निर्वाचन आयोगले त यो हटाउन नै पत्राचार गरेको छ प्रेस काउन्सिललाई। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यसलाई?
सरोजजी, सर्वप्रथम तपाईँले भने जस्तै विषयहरू धेरै छन्। हाम्रा मथिङ्गलमा धेरै चाहिने विषयहरू चाहिँ थुप्रिएर बसेको छ हैन, धेरै असमञ्जसताहरू छन्, धेरै कुराहरू क्लियर गर्नुपर्ने छ, स्पष्ट त हुनुपर्ने छ जनताको लेभलसम्म। तथापि तपाईँले जुन विषय उठाउनुभयो बीबीसीको डकुमेन्ट्री बारेमा, अब हिजोदेखि नै पक्ष विपक्षमा चाहिँ धेरै आवाजहरू, धेरै तर्कहरू आइरहेको छ र अन्तिममा नेपाल प्रहरीले पनि त्यसलाई आपत्ति जनाउँदै हैन त्यो डकुमेन्ट्री हटाउनको निम्ति बीबीसीलाई चाहिँ अब पठाउने त्यो प्रक्रिया सुरु भएको पनि बिहान खबरमा थाहा भयो हैन। अब त्यो प्रक्रियालाई चाहिँ मैले सकारात्मक ढङ्गले दिएको छु र मेरो छोटकरीमा बीबीसीमा आएको डकुमेन्ट आंशिक र अर्धसत्य हो र आंशिक र अर्धसत्य हो र आफ्ना फेभरका दृश्यहरूलाई मात्रै समेटेर एउटा धारणा निर्माण गर्नको निम्ति बीबीसी जस्तो मिडियाले ल्याइएको कुरा हो र नेपालको सन्दर्भमा कार्की आयोगले जो अनुसन्धान गरिरहेको छ त्यसको अनुसन्धान बाहिर नआउँदै र निर्वाचन भनिएको निर्वाचनको चाहिँ एक हप्ता अगाडि यी विषयहरू आउनु र अरू अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि कुनै राजनीतिक शक्तिलाई मात्रै फेभर गरेर जो लहरमा चाहिँ आइरहेको छ, यो सामान्य छैन, यो असामान्य छ भन्ने मलाई लाग्छ छोटकरीमा।
यसमा देखाइएका अथवा यसमा भनिएका अथवा डकुमेन्टेसन गरिएका कुराहरू त्यहाँ जति देखाइएको छ, कति अपुग होला, कति कुराहरूलाई बायस गरियो होला, राखिएन होला, तर देखाइएका कुरा चाहिँ सत्य हुन् होइन?
होइन, अब कस्तो हुन्छ भन्दाखेरि भने कोही मान्छेले भाषण गर्यो नि, म चोर हो, म चोर हो भने प्रमाण पेश गर्नुहोस्, मैले चोरेको छैन अथवा मैले चोरेको छु भने मलाई कारवाही गर्नुहोस् भनेर चाहिँ कसैले भन्यो भने मिडियाले के गर्न सक्छ भने म चोर हो मलाई कारवाही गर्नुहोस् भन्ने मात्रै पनि देखाउन सक्छ, बाँकी काटेर हैन। त बीबीसीमा पनि यो भाव देखिन्छ कि त्यहाँ आएका दृश्यहरू सत्य हुन् हैन, तर सबै दृश्यहरू समेटिएको छैन, सबै घटनाको पटाक्षेप गरिएको छैन।
24 गतेको घटनाको बारेमा हैन, त्यहाँ चाहिने आएका टोप लेखिएका चाहिने मानिसहरूको चाहिने बुलेट मोटरसाइकलमा आएका ती मानिसहरूको हरकतका बारेमा ती कुराहरू छैन। तर कलिला विद्यार्थीहरूलाई जसरी चाहिँ संसद भवन अगाडि लगियो हैन, त्यहाँ चाहिने गोली लागेर मारिएका दृश्यहरू दारुण दृश्यहरू छन्। त्यो प्रत्येक त्यो दृश्य हेर्दा हामी सबैको मन रुन्छ। तर ती बच्चाहरूलाई चाहिँ कसले चाहिने उचाल्यो, संसद भवन अगाडि किन पुर्याइयो माइती घरबाट, ती कुराहरू त्यहाँ खुल्दैनन्। 24 गतेका विध्वंसका कुराहरू खुल्दैनन्। त्यस कारणले यसलाई चाहिँ एउटा निश्चित समुदाय समूहको निम्ति, राजनीतिक समूहको निम्ति माहौल क्रिएट गर्न ल्याइएको चाहिने दृश्यहरू भन्ने हामीले बुझ्न सक्छौँ। र अर्को कुरा, यसले चाहिने तत्कालीन सरकार जो जिम्मेवारी लिनु पर्थ्यो, तत्कालीन सरकार त्यसपछि यो घटनामा जो योजना बनाएर लागेका छन् ती शक्तिहरूलाई चोख्याउने गरी र नेपाल प्रहरीमाथि मात्रै दोष थपर्ने जुन चाहिने अभिष्ट यो डकुमेन्ट्री राखेको छ त्यो अत्यन्त खराब छ भन्ने मलाई लाग्छ। र मैले यसलाई चाहिँ मलाई सट्ट सम्झना के आयो भन्दाखेरि भने राजा वीरेन्द्रको हत्याको समयमा, वंशनाशको समयमा जसरी सारा दोष दिपेन्द्रलाई खनाइयो हैन, यो बीबीसी मिडिया नै थियो त्यतिखेर सर्वप्रथम दिपेन्द्रले मारेको भनेर दिने हो, सारा दोष दिपेन्द्रलाई खनाइयो र चाहिँ त्यसको सत्यतालाई ढाकछोप गर्ने प्रयास गरियो हैन। यस्तै गरी यो बीबीसीको डकुमेन्टमा पनि भएका गहिरिया सत्यहरूलाई ढाकछोप गरेर सतहका चाहिने सत्यहरू र आवश्यक पर्ने दृश्यहरूलाई मात्रै समेटेर हैन नेपाल प्रहरीलाई चाहिने चाहिँ बदनाम गर्ने अथवा कमजोर गर्ने, त्यसलाई विघटनतर्फ लैजाने चाहिँ यो एउटा दुष्प्रयास त होइन भनेर प्रश्न पनि गर्न सकिन्छ।
भनेपछि यो के निर्वाचनलाई नै प्रभावित पार्ने गरी ल्याइएको हो कि एउटा अन्तर्राष्ट्रिय स्वतन्त्र मिडियाले एउटा कुनै घटनाक्रमको विश्लेषण या त्यस सम्बन्धी प्रतिवेदन या डकुमेन्ट्री बनाउन सक्दैन?
एकदम म अन्तर्राष्ट्रिय मिडिया हो भन्ने कुरामा सहमत छु, स्वतन्त्र मिडिया भन्नेमा म सहमत छैन। किनभने व्यवहारमा
बीबीसीलाई त अलिकति अन्तर्राष्ट्रिय स्तरमा स्वतन्त्र मिडिया मानिन्छ नि,
म मान्दिनँ। बीबीसीका धेरै रिपोर्टहरूमा बायस भएर आएका रिपोर्टहरू छन् हैन, म मान्दिनँ। एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त मिडिया म मान्छु, तर व्यवहार त स्वतन्त्र मिडिया म मान्दिनँ।
उसले के पश्चिमी शक्तिकै
उसले पश्चिमा साम्राज्यवादी शक्तिहरूकै लाई टेवा पक्षपोषण र टेवा पुग्ने गरेर प्रचार प्रसार गर्छ र आन्तरिक रूपमा कुनै पनि देशमा त्यो पक्षसित नजिक को छ र त्यसको निम्ति माहौल बनाउनको निम्ति यो गरिरहेको छ।
पक्षपोषण गर्ने हो? विश्वका लागि चाहिँ स्वतन्त्र होइन उसो भए।
स्वतन्त्र होइन, ख्यातिप्राप्त मिडिया हो, स्वतन्त्र होइन।
ए उसो भए के ग्यारेन्टी गर्न सकिन्छ त यो निर्वाचनको माहौल के लागि ल्याइएको भन्ने?
होइन, त्यसो भए त निर्वाचनको एक हप्ता अगाडि यो ल्याइयो, कार्की चाहिँ आयोगको किन सार्वजनिक गरिएन, कार्की आयोगको चाहिने रिपोर्टहरू किन सार्वजनिक गरिएन? त्यसपछि नेपालमा बीबीसीले यही डकुमेन्ट्री मात्रै किन ल्यायो? चैत्र 15 गतेको पनि डकुमेन्ट्री बनाएर ल्याएको भए किन हुन्थ्यो नि त? त्यो डकुमेन्ट्री किन आएन?
त्यो आएको छैन होइन?
त्यो आएको छैन। त्यस कारण यसमा त उद्देश्य स्पष्ट देखिन्छ होइन?
यदि चैत 15 को पनि, यदि चैत 15 को डकुमेन्ट्री पनि ल्याएको थियो भने चाहिँ ए भनेर सन्तुलनको मनोविज्ञान बनाउन सकिन्थ्यो।
अनि दुईटा पक्षलाई होइन, त्यो उसले ल्याएन, नल्याएपछि त्यो च्याप्टरभित्र किन छिर्ने होइन? होइन, त्यो त उसको कुरा हो, ल्याउने नल्याउने कुरा। तर अहिले चाहिँ नेपालमा कार्की आयोग जो पटक पटक यहाँ चाहिने मानिसहरूले, नेपालका जनताहरूले चाहिँ यो आयोग चाहिँ सार्वजनिक गर भनिराखेका छन्, त्यो सार्वजनिक हुँदैन। अब यहाँ सुनिएको छ कार्की आयोगमा दोषी देखाइएका 9 जना मान्छे त सांसदको उम्मेदवारै छन् रासपा पार्टीबाट भन्ने चाहिने पनि बाहिर आइराखेको छ मिडियामा होइन? अब त्यो सार्वजनिक गरे हुन्छ नि त। त्यहाँ त केपी ओलीदेखि सबैले चाहिने बयान त दिएका होलान् कार्की आयोगमा, त्यो त जनताले थाहा पाउँथ्यो। अनि त्यो सार्वजनिक नगर्नु, यो सार्वजनिक हुनु, यो त
कार्की आयोगको रिपोर्ट सार्वजनिक नहुनु, समय लम्बेको लम्बे गर्नु र यही सन्दर्भमा यही बीचमा बीबीसीको रिपोर्ट आउनु, यो संयोग मात्रै हो कि यसमा कहीँ कतै तार जोडिन्छ?
लम्बैको लम्बाइ गर्नु सन्दर्भमा आउनु, यो तार जोडिन्छ। नेपालमा चाहिँ निर्वाचनको चाहिँ सन्दर्भमा एउटा समूह, राजनैतिक समूहको पक्षमा माहौल बनाउने चाहिने यो अभिष्ट देखिन्छ।
मैले अझ स्पष्ट पार्न चाहेँ, यहाँबाट
अब सुन्नुहोस् न, यो मात्रै छैन, बीबीसीको सुन्नु न, बीबीसीको कुरा मात्रै छैन, रोइटर्सबाट पनि आएको छ होइन। अब यहाँ मिडियामा आइरहेछ चाहिँ वाल स्ट्रिट अथवा न्युज विक जस्ताहरूले पनि यहाँबाट पनि बनाऊ चाहिँ सामग्रीहरू तयार बनाएर लिएर गएका छन्, त्यो पनि अब आज भोलिमा आउने होला होइन। यसरी अन्तर्राष्ट्रिय रूपमा नै होइन पश्चिमा साम्राज्यवादी शक्तिहरूको त्यो शक्तिलाई चाहिँ टेवा दिने, त्यो शक्तिको निम्ति काम गर्ने राजनीतिक पार्टी, समूह, व्यक्तिहरूलाई प्रमोट गर्नको निम्ति, माहौल बनाउनको निम्ति चाहिँ यी सब कुराहरू भइरहेछ, जसले यहाँका सोझा साझा मानिसहरूको चाहिने जसरी चाहिने यो सामाजिक सञ्जालबाट एल्गोरिदम पैदा गरेर माइन्ड हाइज्याक गरिएको छ, सोचलाई हाइज्याक गरिएको छ होइन। यो यस्तै प्रपञ्चको यस्तै कडीको यो एउटा संस्करण हो, मैले त्यसरी लिन्छु।
मैले यहाँबाट स्पष्ट जवाफ चाहेको चाहिँ के हो भने कार्की आयोगको रिपोर्ट अथवा प्रतिवेदन सार्वजनिक नहुनुको कारण चाहिँ हाम्रो आन्तरिक हो कि अथवा यस्तै अन्तर्राष्ट्रिय मिडियाहरूले अथवा अन्तर्राष्ट्रिय स्तरबाट यस्ता प्रतिवेदनहरू ल्याउनको लागि त्यो खाली ठाउँ राखिएको हो?
होइन, यस्तो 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 हुन्छ।
यो तार कता जोडिन्छ भनेर यहाँ बुझ्न खोजेको।
हेर्नुहोस्, हरेक घटनामा आन्तरिक र बाह्य पक्षहरू हुन्छन् होइन, बाह्य मात्रै पनि हुँदैन र आन्तरिक मात्रै पनि हुँदैन। यसमा आन्तरिक र बाह्य पक्षहरू सबै जोडिएका छन् होइन। तर कहिले कुन निर्णायक हुने भन्ने कुरा चाहिँ हुन्छ, तर पक्षहरू चाहिँ सबै हुन्छन्। हामी विश्लेषण गर्दाखेरि कहिलेकाहीँ बाह्य पक्षको मात्रै दोष दिने होइन, वैदेशिक हस्तक्षेप मात्रै देख्ने, आन्तरिक नदेख्ने प्रवृत्ति छ भने बाह्य पक्षको हस्तक्षेपै नदेख्ने, यो सबै आन्तरिकै हो भन्ने पक्ष पनि छ। ती दुइटै कुराहरू गलत हुन्। हरेक घटनामा, हरेक कुरामा, विषयमा, इस्युजहरूमा आन्तरिक र बाह्य पक्ष नेपालको सन्दर्भमा जोडिएर आएको छ। अब सुन्नुहोस् न, एउटा कुरा म तपाईँलाई स्पष्ट भन्छु, बीबीसीको डकुमेन्ट्रीमा सबै कुरा आएको भए हामीले त्यसो नभन्न पनि सक्थ्यौँ।
के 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 आउनु पर्थ्यो त्यो एकचोटि बुँदागत रूपमा बताइदिनुहोस् त।
जसरी चाहिने माइती घरबाट होइन त्यो चाहिने ब्यारिकेड किन तोडियो, त्यहाँनिर सेक्युरिटी किन चाहिने कमजोर गराइयो एभरेस्ट होटल अगाडि होइन, ती विद्यार्थीहरूलाई त्यहाँ संसद भवनसम्म पुग्ने त्यो त निषेधित क्षेत्र थियो, त्यहाँ पुग्ने अवस्था कसरी सिर्जना भयो?
जेनजी अगुवाहरूको
र अब अर्को कुरो, जेन्जीहरूको चाहिने त्यो हुलमा मिसिएर काला ड्रेस लाएका, टप लेखिएका, बुलेट मोटरसाइकल चलाउने तालिम प्राप्त गुरिल्ला जस्ता त्यो दस्ता त्यहाँ कसरी पुग्यो, जो झोला हतियार सबै कुरा लिएर आएका छन्। मेरो देश चाहियो मलाई भन्छन्, तर मेरो देश जलाइरहेका छन्, मेरो देशमाथि विध्वंस मचाइरहेका छन्। उनले कुन देश खोजेका हुन्? ती कुराहरू किन त्यहाँ आइएनन्? त्यसपछि विद्यार्थीहरूलाई ड्रेससहित आओस्, पानीको बोतल बोकेर, छाता बोकेर, झोला बोकेर आओ भनेर कलिला विद्यार्थीहरूलाई बोलाउनेहरू को थिए? नेपथ्यमा बसेर सामाजिक सञ्जालमा अनेक कुरा लेखेर आन्दोलनलाई उचाल्नेहरू को थिए होइन? के यो विषय चाहिने भ्रष्टाचारसित मात्रै जोडिएको विषय थियो, सुशासनको माग मात्रै थियो, अथवा चाहिने ओली सरकारले सामाजिक सञ्जाल बन्द गरेको आक्रोश मात्रै थियो होइन? त्योभन्दा अगाडि सामाजिक सञ्जाल टिकटकमा आएका विभिन्न चाहिने 36,000 चाहिने फेक एकाउन्टबाट आएका चाहिने म्यासेजहरू के थिए? डिस्कोर्डमा भएका विध्वंसकारी सरसल्लाहहरू र डिजाइनहरू के थिए? त्यो त घटना घटिसकेपछि कान्तिपुरमा नि आयो नि डिस्कोर्डमा भएका कुराहरू होइन? अमेरिकन युथ काउन्सिलका चाहिने मेम्बरहरूको चाहिने सहभागिता के थियो? विभिन्न चाहिने बारबारा फाउन्डेसनदेखि अनेकौं फाउन्डेसन आइएनजीहरूको चाहिने चासो र त्यो क्षेत्रको संलग्नता सहभागिता के थियो? यी सबै विषयहरू बीबीसी अथवा कुनै समाचार संस्थाले समेटेर निष्पक्ष मूल्याङ्कन गरेर चाहिने डकुमेन्ट्री गरेर जनताको अगाडि सबै कुरा पटाक्षेप गरिदिन्थ्यो भने हामीले त्यसको प्रशंसा पनि गर्थ्यौँ, ठिक गर्यो मिडियाले भनिन्थ्यो। तर त्यसो त भएन नि त।
सँगसँगै 23 गतेको घटना पनि,
सँगसँगै 23 गतेको घटना पनि सबै कुरो सबै विषयहरू होइन, तर त्यो त भएन।
यसमा जेनजी अगुवाहरूले घुसपैठ भयो घर फर्क भन्ने विज्ञप्ति पनि छैन होइन?
अब मैले बिर्सेँ त्यो कुरा भन्न, तपाईँले सम्झाउनु भयो। त्यसमा त जेनजी अगुवा जसले आन्दोलनको आह्वान गरेका थिए, घुसपैठ भयो, घर फर्क, अब हाम्रो आन्दोलन चाहिँ समापन भयो भनिसकेका थिए, कर्फ्यू लागिसकेको स्थिति थियो होइन, तैपनि त्यहाँ विध्वंसहरू भए, बच्चाहरू मारिए। हेर्नुहोस्, मैले चाहिँ लेख्दाखेरि मलाई अचम्म लाग्छ के, मलाई दुःख पनि लाग्छ, त्यो मारिने मैले यो गलत भयो होइन, यहाँ घुसपैठ भयो, या चाहिँ हाम्रा सोझा त्यो उमेर समूहका हाम्रा कलिला हाम्रा छोराछोरीहरूलाई बहकावमा ल्याएर आन्दोलनमा हतियार बनाएर अगाडि राखेर एउटा मुठभेड सिर्जना गराएर चाहिँ मार्ने काम भयो, यो गलत छ भन्दा मैले सरकारको बचाउ गरेको हुँदैन। कतिपयले मलाई चाहिँ त्यो मर्ने विद्यार्थीहरू तेरो छोराछोरी भए के हुन्थ्यो भनेर सोधेका छन्। मैले भने ती मर्ने छोराछोरीहरू त्यो 19 जना बालबच्चाहरू मेरै छोराछोरी हो र भोलिपल्ट चाहिँ नाङ्गै बनाएर पिटेर सडकमा मारिएका प्रहरी पनि मेरै आफ्नै भाइ हो, हैन? हामीले चाहिने एउटाको पक्षमा धारणा बनाएर अर्कोमाथि श्राप र आलोचनाहरू गरिराखेका छौँ, अश्लील गालीहरू गरिराखेका छौँ। यसले गर्दाखेरि वास्तविक षड्यन्त्रकारीहरूलाई जनताको बीचमा चाहिँ नाङ्गे झार पार्नको निम्ति अवरोध सिर्जना भएको छ, हैन? न हामी जिम्मेवार गैर जिम्मेवार सरकारको समर्थक हो, न हामी चाहिने पुराना नालायक पार्टी राजनीतिक पार्टी जसले यो देशलाई यो रसातलमा पुर्याए यिनका समर्थक हौँ, न हामी नयाँ विध्वंस नयाँ भन्नेहरू विध्वंसकारीहरू जो जन्मदै फोहोरको आलबाट चाहिने जन्मेका छन् तिनीहरूको हामी समर्थक हो, न हामी साम्राज्यवादको कठपुतलीको समर्थक हो। तर हामी एउटा विषयलाई चाहिने हामी चाहिने गर्दाखेरि अर्को तरिकाले अर्को ढङ्गले अर्को पक्षबाट गाली खाइरहेका छौँ। गाली पनि अश्लील गालीहरू, आमा छोराछोरी दिदीबहिनीका नामका गालीहरू, होइन? कहाँ पुगेको छ नेपाली समाज? हाम्रो चेतना कहाँ पुगेको छ? हामी कति रसातलमा छौँ? अचम्म लाग्छ, हेर्नुहोस्, दुःख पनि लाग्छ।
अब यो निर्वाचन आयोगले पत्राचार गरेर हटाएपछि यो प्रक्रिया अगाडि बढेको भनिएको छ। यसपछि त यसको अब केही नरहला होइन, यो टुङ्गिन्छ नि यो च्याप्टर है, कि यसको प्रभाव रहन्छ?
कहाँ कहाँ टोकिन्छ? भूकम्प आइसकेपछि पराकम्पहरू आउँदैन। एकचोटि यो विषयवस्तु आइसक्यो, छताछुल्ल भइसक्यो, अलिकति सचेत नेपाली सबैले पढिसके, हेरिसके, यसका असरहरू यसका प्रभावहरू रहँदैन। 72 सालको भूकम्पपछि बारपाकको केन्द्र एपिसेन्टर भएको भूकम्पपछि कतिवटा पराकम्पहरू गए, अहिलेसम्म पनि पराकम्पहरू आउँदैछ त भूकम्पको। भनेपछि यत्रो चाहिने माहौल चाहिँ यत्रो हल्ला भएको छ, विषयको पराकम्पहरू प्रभावहरू आउँदैनन् र सरोजी? आउँछन्। तर के हो त भन्दा बीबीसीमा अब जुन नेपाल प्रहरीले जुन आपत्ति देखायो, निर्वाचन आयोग अब अरू प्रेस काउन्सिल, अब सबैतिरबाट एउटा प्रक्रिया होला। बीबीसीले त्यो हटाउला नहटाउला, मलाई हटाइसक्यो हो।
अनि त्यो निर्वाचन आयोगले पत्राचार गरेको छ।
त्यो हटायो भने
अब निर्वाचन आयोगको आदेश अथवा प्रेस काउन्सिलको आदेश बीबीसीले त नमान्ला नि त, या नेपालभित्रको टेरिटोरीमा त्यो केही होला।
बीबीसीले अब के गर्ला होइन, नेपालभरिको टेरिटोरीमा उसले चाहिँ नआउने त्यस्तो केही बनाउला। त्यो बनाए पनि यसलाई एक स्टेपमा सकारात्मक कुरा त लिन सकिन्छ, तर यसका प्रभावहरू चाहिँ निस्तेज हुँदैनन्।
अब जस्तो अब यहाँले भू राजनीतिको कुरा पनि गर्दै आउनु भएको छ, अहिलेको यो जुन अवस्था छ, हामी धेरैजसो विदेशीको प्रभाव या विदेशीहरू के चाहन्छन् या छिमेकी मुलुकहरू के चाहन्छन्, शक्ति राष्ट्रहरू के चाहन्छन् भनेर पनि धेरै व्याख्या विश्लेषण गर्दै आएका छौँ, त्यता ध्यान दिँदै आएका छौँ। यो हाम्रो ध्यान धेरै बढी भएको होइन,
अब हेर्नुहोस्,
त्यो स्तरको प्रभाव या त्यो स्तरको भू राजनीति छ हामी कहाँ?
अब भू राजनीतिको विषयमा बोल्दा यहाँ साम्राज्यवादको चासो छ भनेर बोल्दा अथवा वैदेशिक हस्तक्षेप भनेर बोल्दा चाहिँ वैदेशिक हस्तक्षेप छैन भनेर बोल्नेहरूको निम्ति यो धेरै बोले जस्तो छ, होइन? नेपालमा चाहिँ के छ भने कोही अलि वैदेशिक हस्तक्षेप मात्रै बढी छ भनेर बोलिरहेका हुन्छन्, कोही चाहिँ वैदेशिक हस्तक्षेपै छैन यहाँ, यो सबै यहाँको आन्तरिक मात्रै हो भनेर बोलिरहेका हुन्छन् है। त्यस कारण आन्तरिक मात्रै हो भनेर बोलिराखेका र लबिङ गरिराखेकाहरू धेरैजसो वैदेशिक चाहिँ विभिन्न चाहिने डोनर एजेन्सीहरूबाटै पालिएका पात्रहरू, पेड बुद्धिजीवीहरू छन्। तिनीहरूको प्रभाव चाहिँ मिडियामा ज्यादा छ, उनीहरूको प्रचार प्रसार ज्यादा छ र त्यस्तो एउटा चाहिँ माहौल क्रिएट गरिरहेको छ कि वैदेशिकै मात्रै भनेर यो कन्सपिरेसी थ्योरी चाहिँ यो उनीहरूले चाहिँ भन्ने कुरा आइरहेको छ। तर त्यो होइन। देशमा के छ भने आन्तरिक रूपले देश कमजोर पनि छ। यहाँका राजनीतिक पार्टीहरूले ठिक ढङ्गले चाहिने वैदेशिक सन्तुलन, परराष्ट्र नीति, रक्षा नीति मिलाउन सकेका छैनन्। यिनीहरू लोभी छन्, कुर्सीको निम्ति, सत्ता सरकारको निम्ति चाहिने अनावश्यक चाहिने यिनीहरूले चाहिँ सम्झौता गर्छन्, लम्पसार पर्छन्। त्यो यहाँको आन्तरिक चाहिँ परिस्थिति हो। सँगसँगै नेपाल यस्तो चाहिने रणनैतिक महत्त्वको चाहिने पोजिसनमा छ। हाम्रो जीपीएस पोइन्ट विश्वको होइन, चीन र इन्डिया बिचको चाहिने बिचको यो क्षेत्र, हाम्रो भूमि, यो हिमालयको क्षेत्र होइन, यसमा चाहिँ शक्ति राष्ट्रहरूको चासो हुँदैन भन्ने छैन।
चासो छ र त्यो चासो अहिले चरम सीमामा पुगेको छ र त्यो चासोले गर्दाखेरि नेपाल नै कुनै युद्धभूमि त हुने होइन, होइन? यहाँ चीन, अमेरिकाको चासो, इन्डियाको चासो, त्यसकारण यो त्रिदेशीय रणनैतिक राडारभित्र हाम्रो देश छ, यो यथार्थ हो। यो यथार्थलाई स्वीकार नगर्ने केही पनि छैन भन्नु त यो कि बौद्धिक दिवालियापन हो कि चाहिँ त्यो विदेशीबाटै चारो जुठो पुरो खानेहरूले फैलाएको हल्ला हो। त्यस कारणले दुईटै कुराहरू छन्। आन्तरिक रूपमा हाम्रा समस्याहरू छन्, हामी राजनीतिक रूपले अनेक किसिमले हामी कमजोर छौँ र हाम्रो कमजोरी पनि यो चाहिँ नालायकी पनि यो हाम्रो यो भयावह र कोलाहल स्थिति बनाउनको निम्ति काम गरेकै छ अवश्य भने अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको चासो पनि त्यति नै छ। म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने ब्याङ्कै खोलेर एमसिसीमा जब चाहिँ संसदभित्र भएका सबै राजनीतिक पार्टीहरूलाई एमसिसीलाई संसदभित्रमा लिएर आएर पास गरे नि, संसदबाट लिएर आएर एमसिसीलाई पास गर्नु, एमसिसीका बुँदाहरूलाई नेपालको प्रचलित कानुनभन्दा माथि राख्नु, यसले के गर्यो भन्दाखेरि भने नेपालमा अमेरिकी सेना आउने ट्र्याक खोल्यो, राजमार्ग बनिसकेका छैन, ट्र्याक खोल्यो। र 2019मा यिनै खडक ओली प्रधानमन्त्री हुँदा यिनले आफ्नो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई अमेरिका पठाएर आइपिएसमा सही गर्न लगाए। नेपाल आइपिएसको चाहिँ महत्त्वपूर्ण स्टेक होल्डर हो भन्ने छ त्यो सहमतिमा, होइन? एकतिर नेपाल आइपिएसको सदस्य हुनु, अर्कोतर्फ एमसिसी आइपिएसको अङ्ग हुनु, त्यसपछि आइपिएसलाई फुल फेजमा नेपालमा लागू गराउनको निम्ति एसपिपी सम्झौता प्रस्ताव हुनु अमेरिकाबाट। अहिले पनि क्याबिनेटमा नेपाल त्यसको एसपिपी सम्झौता छ, यिनीहरूले स्वीकृत गर्न सकेका छैनन्। यिनीहरूले किन स्वीकृत गर्न सकेनन् पुराना पार्टीहरूले, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा समेतले भन्दाखेरि भने एमसिसी पास गर्ने बेला अमेरिकी सेना आउन दिन्नौँ भनेर एउटा यिनीहरूले व्याख्यात्मक टिप्पणीको त फालेका छन् नि, त्यसलाई एमसिसीले चाहिँ मान्यता नदिए पनि नैतिक रूपमा यिनीहरूलाई अलिकति बन्धन छ एसपिपी पास गर्नको निम्ति। एसपिपी पास गरिसकेपछि त यहाँ त अमेरिकी सेना ब्यारेकै बनाएर बस्छ यो देशमा, होइन? अमेरिकी सेना ब्यारेक बनाएर बस्नु, त्यसपछि चीनले पनि आफ्नो चाहिने आइपिएस भनेकै चीन घेर्नको निम्ति बनाइएको चाहिने अमेरिकी सैन्य रणनीति हो। अब यहाँनिर त्यहाँनिर गइसकेपछि नेपाल सम्पूर्ण ढङ्गले त्यहाँ नेपाल फस्या छ, राजनीतिक पार्टीहरूले त्यहाँनिर आत्मसमर्पण गरेका छन्।
पुराना राजनीतिक दलहरूको भूमिका रह्यो नि होइन, पुरानाका रह्यो।
र पुरानाको म भन्दैछु,
त्यस्तो भए मैले यहाँ जोडिहालेँ, पुराना अघि यहाँले केपी ओलीको नाम उल्लेख गर्नुभयो या अन्य पुराना राजनीतिक दलहरूले ल्याए भने यो घानमा रासोपा र नयाँ नेताहरूलाई किन मुछिन्छ?
होइन, मैले भन्न बाँकी म तपाईँको प्रश्नमा सुन्नु होइन, रासोपालाई यो रासोपाको कुरा एकछिन छोडिदिनुहोस्, म अर्को कुरो क्लियर गर्न चाहन्छु। त्यसपछि केपी ओली चाइना जानुभयो, होइन?
प्लिज अवश्य।
चाइना जानुभयो, उहाँले चाहिने आइपिएसको काउन्टरमा चाइनाले जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने ल्याएको छ। त्यो भने पनि चाइनाको सैन्य रणनीति नै हो, बीआरआई सैन्य रणनीति नै हो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको।
त्यो सैन्य रणनीति नै हो।
त्यसले स्पष्ट चिनिया जनकङ्ग्रेसले के पास गरेको छ भन्दाखेरि भने चीनको सार्वभौम सत्तामाथि चाहिने कहीँबाट खतरा भयो भने चिनिया जनमुक्ति सेना त्यहाँ आक्रमणको निम्ति जान सक्छ, त्यो हो जीएसआई।
ए
त्यसमा खडक ओलीले सहमति गरे भन्ने छ, यो डकुमेन्ट बाहिर आएको छैन, चीनले कुन दिन डकुमेन्ट बाहिर ल्याउँछ। तर यसलाई कूटनैतिक अर्थमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि भने चिनिया जनमुक्ति सेनामा खडक ओली समावेश भइसकेपछि जो जो कन्ट्रीले जीएसआईमा सहमति जनाए चीनले तिनै तिनै देशका चाहिने राष्ट्र प्रमुख के अरे सरकार प्रमुखहरूलाई चाहिँ चिनिया जनमुक्ति सेनाको परेडमा चाहिँ समावेश गरेका छ। त्यो चाहिने समिटमा चाहिँ मोदी र ओली सँगै गएका थिए, मोदी त यता परेडमा भाग लिएनन्, ओली मात्रै भाग लिए, जहाँ चाहिने पुटिन, किम जोङ समेत भाग लिएका थिए। भनेपछि त्यो सहमति उनले त्यहाँ दिइसकेका छन्। एकातर्फ चीनको रहने सैन्य रणनीतिमा सहमति दिनु, अर्कोतर्फ अमेरिकन चाहिने सैन्य रणनीतिमा सहमति दिनु, नेपालको परराष्ट्र नीति के हो? नेपालले परराष्ट्र नीतिमा यहाँको सरकारले सन्तुलन कायम गर्न सक्यो? हामी सैन्य रणनीतिमा कसैमा नि जाँदैनौँ। असलमा परराष्ट्र नीति संविधानले निर्दिष्ट गरेका ठाउँमा चाहिने नेपाल सरकार यहाँका पोलिटिकल फोर्सेसहरू रहन सके? हो, यिनीहरू रहन सकेनन्। एकातर्फ त्यहाँनिर चाहिने यिनीहरूले जतासुकै चाहिने सम्झौता र सहमतिहरूमा लम्पसार पर्दै गए। र अर्को कुरो अमेरिकाको
यो सबैको हुन खोजेको कच्चा खेल भयो।
कच्चा खेल भयो। अनि अर्को कुरो अमेरिकाको एसपिपी चाहिँ यिनीहरूले पास गर्न सकेनन्। यो अमेरिकाको एसपिपी पास गर्न नसक्नु, आइपिएसको सदस्य हुनु, उता गएर चीनको जीएसआईमा पनि सहमति हुनु, यो सबै चक्रव्यूह निर्माणले केपी ओली चाइनाबाट फर्किने बित्तिकै जेनजीको प्रकरण यहाँ जुन जेनजी हाम्रा कलिला भाइ बहिनीहरूलाई को आवरणमा जुन षड्यन्त्र र महाविध्वंसको खेल खेलियो, यो यिनीहरूको निम्ति काल बनेर आयो। नेपालका पुराना राजनीतिक पार्टीहरूको निम्ति यिनीहरूले जो ट्र्याक एमसीसीलाई संसदमा पास गरेर आफ्नो सर्वनाशको ट्र्याक खोलेका थिए, अब यिनीहरूको चाहिँ सर्वनाशको काल बनेर आउँदैछ।
गल्ती त उनीहरूकै रहेछ नि त।
होइन, गल्ती उनीहरूको छ। अब रासपाको कुरो गर्नुभयो नि, रासपाका
त्यही त एमसीसी पास गर्ने पुराना दल, तिनका नेता, अनि रासपालाई चाहिँ विदेशीहरूबाट सञ्चालित किन भनिन्छ?
म भन्दैछु, अब सुन्नु, रासपाको प्रभावशाली नेता स्वर्णिम वाग्ले त्यतिखेर राष्ट्रिय योजना आयोगमा थिए। राष्ट्रिय योजना आयोगका दुईजना मान्छेलाई म कोड गर्छु, एउटा विश्व पौडेल र एउटा स्वर्णिम वाग्ले। उहाँहरूले आफैले एमसीसी त हामीले ल्याएको हो, कति कोसिस गरेर राजनीतिक पार्टीलाई कति कन्भिन्स गरेर देउवालाई भेटेर ओलीलाई भेटेर एमसीसी देशको हितमा छ, ल्याउँ, 55 करोडको ग्रान्ट, यो त चाहिने पहिलो पटक नेपालले पाएको, यसको ड्राफ्ट लेखेकै मैले हो भनेर चाहिँ नेपालमा दुईजना छन् घमण्ड गर्ने, एउटा स्वर्णिम वाग्ले, एउटा डाक्टर विश्व पौडेल। अनि ती मान्छे अहिले कहाँ छन्? विश्व पौडेल त उता एमालेतिरै हुनुहुन्छ होला होइन, स्वर्णिम वाग्ले त चाहिने रासपाकै चाहिने वैकल्पिक नेता हो, प्रमुख नेतै हुनु भने हो। त्यसपछि
विश्व पौडेल कङ्ग्रेसतिर हो के अरे?
खै कङ्ग्रेसतिर हुनुहुन्छ कि एमालेतिर हुनुहुन्छ, म कन्फ्युज भएँ, जे भए पनि रासपामा हुनुहुन्न होइन। अब त्यो स्वर्णिम वाग्ले त रासपामै हुनुहुन्छ, जो एमसिसीको ड्राफ्ट मैले लेखाउँ भन्ने, उहाँले त्यो बेला एमसिसी पासको बेलामा चाहिने मिडियामा आएर कति लबिङ गर्नुभएको थियो, हामीले पनि त्यो हेरिराखेकै थियौँ होइन। अनि अर्को कुरो, रासपाका अमेरिकन युथ काउन्सिलबाट चाहिने तालिम प्राप्त कति मान्छेहरू रासपाका नेता छन्, तपाईँहरू खोज्नुहोस्, थुप्रै छन् होइन। अनि विभिन्न चाहिने पश्चिमा एनजिओहरूमा, पश्चिमाहरूले चाहिँ फन्ड गरेका एनजिओहरूमा सक्रिय भूमिका निर्वाह गरेका, त्यहाँका सञ्चालक समितिमा बसेका, त्यहाँको ठुल्ठुलो म्यानेजिङ पोस्टमा बसेर जागिर खाएकाहरू कतिजना अहिले रासपाको चाहिने पार्टीमा चाहिँ उम्मेदवारको रूपमा आएका छन् चुनावी बजारमा। त्यस कारणले के हो त यो स्पष्ट भने म नेपाली जनतालाई भन्छु, पुराना राजनीतिक शक्तिहरूले धेरै ठुलो गल्ती गरे, उनीहरू नालायक हुन्, तर यही नालायकी र फोहोरको थुप्रोमाथि चढेर रासपा चाहिँ उदाएको छ। यो रासपा पनि भ्रष्ट र जन्मिँदै भ्रष्ट पार्टी हो, यो अमेरिकी साम्राज्यवादको चाहिने कठपुतली पार्टी हो र यसले एसपीपी गराउनको निम्ति योजनाबद्ध ढङ्गले पुराना पार्टीहरूले एसपीपी गर्न सकेनन्, यिनीहरू फालिए र यो एसपीपी गराउनको निम्ति नेपालमा अमेरिकी सेनाको ब्यारेक बनाएर बस्ने र चीन, अमेरिका र इन्डियाको समेत चाहिने त्रिदेशीय भिडन्त यो देशमा गराउनको निम्ति र हाम्रो देशको अक्षुण्ण अस्तित्वमाथि धावा बोल्नको निम्ति, सङ्कट र भयावह लाउनको निम्ति नेपाली जनताका छोराछोरीहरूलाई आफ्नै देशमा आफ्नै भूमिमा हामी मर्नुपर्ने, हामी डाँको छोडेर रुनुपर्ने, युक्रेनको जस्तो स्थिति, प्यालेस्टाइन गाजाको जस्तो विध्वंसको स्थिति यो देशमा ल्याउनको निम्ति यी प्रायोजित पात्रहरू हुन्। यो भन्नको निम्ति मलाई केही डर छैन। यो भनेर चाहिँ मलाई कसैले मेरो जिन्दगीमाथि चुनौती दिन्छ भने पनि म त्यसलाई सहन गर्न तयार छु। गाली त मैले खाइरहेकै छु र भोलि आइपर्ने चुनौतीलाई पनि म सहन गर्न तयार छु। र नेपाली जनता यो विषयमा होसियार हुनुपर्छ।
एउटा अर्को
यो चुनावले कुनै पनि समस्या समाधान गर्दैन। यो चुनावलाई नेपाली जनताले अस्वीकार गर्न सक्नुपर्छ, बहिष्कार गर्न सक्नुपर्छ र हामी नवीन राजनीतिक सहमतिमा गएर संविधान बदलेर यो देशलाई नयाँ दिशा दिनुपर्छ भन्नेमा चाहिँ म लागेको छु र मैले यो चुनावलाई अस्वीकार पनि गरेको छु।
उपाय यही मात्रै हो, अब उपाय यही मात्रै हो।
हजुर, उपाय यही मात्रै हो। तपाईँ हेर्नुहोस्, यो फिक्स गेम हो। तपाईँको चुनाव जो भनिरहेको छ नि, यो चाहिँ पहिल्यै फिक्स गरिएको गेम हो। यहाँ चाहिँ नि तपाईँलाई एउटा सूचना आयो नि, तपाईँले पनि थाहा पाउनुभयो होला, जब अमेरिकी कमान्डर यहाँ आयो नि, आइपिएसका समेत कमान्डर, होटेल मेरियटमा बसेर होइन चीनका बोर्डरसित जोडिएका उम्मेद्वारहरूलाई उनले चाहिँ गोप्य मन्त्रणा गरेका छन्, भेटेका छन् भन्ने कुरा छ। उम्मेद्वारहरूलाई किन भेट्छन् विदेशीहरू आएर? यो कुनै यो किसिमको चलखेल गर्न, यो किसिमको चाहिँ निकृष्ट गतिविधि गर्न चाहिँ विदेशीहरूलाई छुट दिने हो हाम्रो सरकारले, हाम्रो यहाँको राज्य संयन्त्रले? यो कुरा आयो नि, झलनाथ खनालले भनेका छन् यो कुरा, अर्जुन ग्यावालीले चाहिँ भनेका छन् भिडियोमा आएको कुरा हो।
अनि हाम्रो छिमेकी मुलुकहरूको चाहिँ कन्डिसन के छ अहिले, के अवस्थामा छन्?
अब मलाई के लाग्छ भने अब चीनको कुरामा चाहिँ एकजना चिनिया लेखकको नाममा एउटा लेख आयो
यो विषय हामी विस्तृतमा जाउँ, एकैछिनमा विस्तृतमा जाउँ।
ए ल ठिक छ, ठिक छ।
हामीसँग हुनुहुन्छ विश्लेषक तथा प्रगतिशील बुद्धिजीवी सङ्घका संयोजक महादीप पोखरेल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा विश्लेषक तथा प्रगतिशील बुद्धिजीवी सङ्घका संयोजक महादेव पोखरेल हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। अघिकै प्रसङ्ग जोड्यौँ। यहाँले अब पश्चिमा प्रभावको चाहिँ स्थिति यो छ भनेर यहाँले व्याख्या विश्लेषण गरिरहनु भएको छ। हाम्रा छिमेकी मुलुक चाहिँ कहाँ छन्?
अब हाम्रा छिमेकी मुलुकले बहुत संशयपूर्ण तरिकाले हामीलाई निहालिरहेछन् जस्तो मलाई लाग्छ, हैन? अब चीनको लेखकको पनि कुरा आयो।
चीनको एकजना लेखकको कुरा गरिरहनु भएको थियो,
त्यो लेखमा अलिकति सचेत नेपाली सायद सबैले त्यो लेख पढे पनि होलान् जस्तो मलाई लागेको छ, हैन? अब त्यो लेख सिनेमामा आएको छैन, सिजिटिएनमा आएको छैन, तर नेपालको एउटा ड्रागन मिडिया भन्नेमा आयो। अब हामीले थाहा पाए अनुसार त्यो मिडिया चिनिया दूतावासकै नजिकको मिडिया हो, है। अब त्यहाँ आएका कतिपय आरोपहरू सत्य छन्, नेपालले कमजोरी गरेको छ, तर भाषा शैली ठिक छैन। भाषा शैली चाहिँ चिनिया परम्परागत जो शैली छ त्यसलाई असाध्यै तोडिएको छ र नेपाललाई चाहिँ असाध्यै तहको शैलीमा त्यहाँ विभिन्न आरोपहरू लगाइरहेछ र चेतावनी, आक्रमणको समेत चेतावनी छ। यत्रो कुरा छ नेपालमा, त्यो लेखले यति धेरै तरङ्ग ल्याएको छ, तर आजका दिनसम्म चीनको आधिकारिक मिडियामा त्यो नआए पनि यहाँ चिनिया दूतावासले समेत त्यो चाहिँ होइन भनेर बोलेको छैन, होइन? नेपाल सरकारको तर्फबाट त्यसमा कुनै आधिकारिक प्रतिक्रिया आएको छैन।
उसको पनि भूकम्प आइहालोस् एकचोटि भन्ने रणनीति हो।
रणनीति हुन सक्छ, विचार गरिएको। यो चिनिया अधिकारीहरू, चिनिया सरकार, नेपालमा भएको चिनिया दूतावासकै जानकारीभित्र यो विषयवस्तु आएको छ, तर के छ भने आधिकारिकता दाबी गरिएको छैन। अब अहिलेसम्म आएर यसको खण्डन उनीहरूले नगर्नुबाट पनि यो उनीहरूकै जानकारी र योजनामा भएको हो भन्नेमै हामी चाहिँ पुगेका छौँ, होइन? अब अर्कोतर्फ इन्डिया छ। इन्डियाले पनि त सबै विषयवस्तु नेपालको हेरिराखेकै होला। ऊ त चाहिने 2007 सालदेखि नै नेपालमा चाहिने प्रभाव जमाइरहेको शक्ति हो, होइन? अब अलिकति अमेरिकाले इन्डिया थ्रु नेपालमा चाहिने आफ्नो प्रभाव जनाउँथ्यो भने अब अहिले सिधै अमेरिका आइराखेको स्थिति छ। सायद नेपालमा सिधै अमेरिकाको उपस्थिति इन्डियालाई मन परेको छैन कि। इन्डिया पनि आफ्नै आन्तरिक समस्यामा छ पूर्वोत्तरतिर, धमाधम त्यहाँका राज्यहरूले आफूलाई स्वतन्त्र घोषणा गरिरहेका छन्। त्यसमा पनि पश्चिमीहरूको चलखेल छ, अमेरिकनहरूको चलखेल, सिआइएको चलखेल छ भन्ने कुरा सुनिन्छ। अब इन्डिया थोरै अलिकति ब्रिक्सतिर चीनसित उसले समझदारी गर्दै थियो, रुससित उसको व्यापारिक नाता र सैन्य सम्बन्ध गहिरो थियो। तर जब यो एपिस्टिन फाइलमा मोदीको नामहरू आउन थाले त्यसपछि फेरि मोदी सर्लक्कै चाहिँ अब अमेरिकाको शरणमा चाहिँ पुग्या हो कि जस्तो देखिन्छ वातावरण। अहिले उनी इजरायलको भ्रमण गर्दैछन्, इजरायलसित ठुलो चाहिने हतियार डिल र चाहिने टेक्नोलोजी सम्झौता गरिरहेछ इन्डियाले। त्यस कारणले इन्डियाको भूमिका के हो? इन्डिया सिधै अमेरिका इजरायलको पिछलग्गु भएर हिँड्ने हो अथवा यता ब्रिक्सतिर रुस चीन ध्रुवसित चाहिँ आफ्नो समझदारी कायम गर्दै रुससितको आफ्नो पुरानो सम्बन्धलाई चाहिँ अझै कन्टिन्यू गर्ने हो भन्ने कुरामा इन्डिया धर्म आएको देखिन्छ, होइन? त्यस कारणले इन्डियाले लिने निश्चित दिशाले नेपालमा पनि प्रभाव त अवश्य पार्नेछ, है। इन्डिया आफै पनि इन्डियाको सार्वभौम सत्तामा चाहिँ सङ्कट पैदा हुँदै गरेको स्थिति र नेपालमा चाहिँ भोलि अमेरिकी सेनाको उपस्थिति भयो भने चीनले त्यहाँ पर्ने चाहिने प्रभाव र सँगसँगै चाहिने नेपालको भूमिमा बसेर चाहिँ इन्डिया र चीनलाई जुन किसिमको नियन्त्रण गर्ने प्रभाव पश्चिमाहरूले गर्नेछन्, त्यस कारणले पनि उनीहरूले नेपालको परिस्थितिलाई त बहुतै निहालेर संवेदनशील प्रकारले हेरिरहेका छन् हाम्रा दुईटै छिमेकीले जस्तो लाग्छ मलाई।
अघि यहाँले जस्तो पूर्वोत्तर भारतको सन्दर्भ उठाउनु भयो नि, यसले नेपालमा के प्रभाव पार्छ? भारतको यो घटनाक्रम हुँदै गर्दा भारतको बढी ध्यान चिकन नेकमा जाने त होइन,
चिकन नेकमा जान सक्छ, किनभने चिकन नेकमा समस्याहरू छ, होइन?
के प्रभाव पार्छ यसले?
चिकन नेक चाहिने भन्दा उतापट्टिका पूर्वका राष्ट्रहरूले, पूर्वका राज्यहरूले आफूलाई स्वतन्त्र राष्ट्र घोषणा गर्दैछन्। विभिन्न ठाउँमा त्यहाँ चाहिँ जातीय दङ्गाहरू छन्। सँगसँगै अब त्यहाँ चाहिँ अब इसाई प्रभाव पनि भएको ठाउँहरू हो, होइन? त्यहाँ प्रयोग भएका हतियारहरू, अमेरिकन हतियारहरू त्यहाँ प्रयोग भएका, त्यहाँ चाहिँ इन्डियन सेनाले भाग्नुपर्ने स्थिति भएको, इन्डियन सेनासित भन्दा पनि अत्याधुनिक हतियारहरू त्यहाँको विद्रोहीहरूसँग भएका रिपोर्टहरू आइरहेका छन्, होइन? र यो कुराले चाहिँ कतिपय चाहिने विश्लेषकहरूले के भन्छन् भन्दाखेरि भने यसको प्रभाव नेपालको कोशी क्षेत्रसम्म रहन्छ, होइन?
ए पुरै कोशी पूर्वसम्म
कोशी पूर्वसम्म यसको प्रभाव रहन्छ। यो बढ्दै आयो भने नेपालको कोशी पूर्वको क्षेत्रलाई यसले नराम्रोसँग चाहिने प्रभावित बनाउन सक्छ। त्यस कारणले यसलाई नेपालले पनि संवेदनशील प्रकारले हेर्नुपर्छ। इन्डियाले त उसको आफ्नो देशको समस्या हो, हेरिराखेकै होला।
यो घटनाक्रमले प्रभाव पर्ने हो कि कोशी पूर्वको भागमा, कोशी पूर्वको भागलाई पनि रणनीतिक टेरिटोरीको रूपमै लिएको छ?
होइन, यो रणनैतिक टेरिटोरीभित्रै पर्छ भन्ने मेरो कुरा हो। किन भन्दाखेरि भने हामीले सयौँ वर्ष अगाडिदेखिको त्यहाँ सांस्कृतिक सम्बन्ध र इतिहासलाई हामीले हेऱ्यौँ भने होइन, पृथ्वीनारायण शाहले पनि सिक्किमको सेनालाई लखटेर त्यो नेपाल राज्यमा गएको हो नि त कोशी पूर्वको क्षेत्र त। त्यहाँको चाहिँ त्यहाँको राजाले त्यहाँ चाहिने संरक्षण गर्न नसकेर ऊ लठाइत भएर होइन त्यहाँ बिग्रेको राजा भएको हुनाले त्यहाँ चाहिँ सिक्किमका सेनाहरू आएर बसेका थिए होइन। नेपाली गोर्खाली सेनाले सिक्किमका सेनासित चाहिँ प्रतिरोध गरेर त्यो क्षेत्र नेपालको हुन पुग्यो होइन। अनि अब त्यहाँदेखिको नेपालको चाहिने सांस्कृतिक सम्बन्ध पूर्वको सिक्किम, दार्जिलिङदेखि आसाम, गुवाहाटीदेखि त्यहाँसम्म पुगिरहेछ। नेपाल भाषीहरू कल्चरल त्यो चाहिने मिल्छ हेर्नुहोस् होइन। त्यस कारण त्यसको चाहिने नेपालको कोशी क्षेत्रसम्म यसले एडभर्स इफेक्ट पार्न सक्छ।
यहाँले कहिले महसुस गर्नुभएको छ? म कहिलेकाहीँ महसुस गर्छु, मैले महसुस गरेको कुरा राख्छु है यो छलफलकै क्रममा।
हस्, हुन्छ।
जस्तो जब हामी आन्तरिक समस्याका कुरा गर्छौँ नि, हाम्रो कृषि उत्पादनमा ध्यान नदिएको, हाम्रो व्यापार व्यवसायमा ध्यान नदिएको, वैदेशिक ऋणले देश खोक्रो भएको, यो काम गर्न नसकेको, त्यो काम गर्न नसकेको, यी आन्तरिक जति समस्याका कुराहरू छन् नि, ती समस्याका कुरा गर्दाखेरि रिस त उठ्छ हरेक नागरिकलाई, मलाई पनि उठ्छ, तर यो सच्याउन सकिन्छ भन्ने लाग्छ, एउटा आशाको किरण पनि सँगसँगै आउँछ। तर तपाईँहरू जस्ता बुद्धिजीवीहरूले जब भू राजनीतिको कुरा गर्नुहुन्छ नि, निराश भइन्छ क्या, ला देश त सकियो, देश कसरी बचाउने, हामी नेपाली भएर कसरी बच्ने भन्ने यो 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 जुन दुईवटा कुरा छ नि, यो ठ्याक्कै हामीले गर्नुपर्ने चाहिँ अहिले के हो, कुन बाटो हिँड्नुपर्ने हो भनिदिनुहोस् त।
अब यो देश नेपालमा कस्तो छ, नेपाल चाहिँ कस्तो भयो भन्दाखेरि पनि यो देशमा यहाँ वाद सिद्धान्तका कुरा छोडिदिउँ है, भूराजनीतिका कुरा पनि छोडिदिउँ, समाजवादका कुरा, लोकतन्त्रका कुरा, यी सब कुरा छोडिदिनुहोस्। म एउटा मात्रै इन्डिकेटर भन्छु, नेपाल युवा चाहिँ निर्यात गर्ने देश भयो हो। यहाँ वैदेशिक रोजगारको निम्ति मात्रै 2500देखि 3000 युवा चाहिँ श्रम बजारमा जान्छन् होइन। चाहिँ कयौँ चाहिने फेरि हजारौँ युवाहरूको चाहिने डेड बडी बाकसमा बन्द भएर आउँछ वर्षभरिमा होइन। हामीले यो क्रम रोकौँ न त, 3000बाट 2000 बनाऊ, 2000बाट 1500 बनाऊ, 1500बाट 500 बनाऊ, ल जिरै नबनाउन नसके पनि होइन। जुन दिन हामीले यो गर्न सक्छौँ नि, त्यो दिन नेपालले यहाँका आन्तरिक समस्याहरूको जवाफ व्यवहारिक ढङ्गले पाउनेछ होइन। हामी स्वाधीन आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छौँ, तर आफ्नो खेतबारी बाँझो छ हो, आफ्ना गाउँघरमा भएका साना उद्यम व्यवसायहरू बन्द छन् होइन। निजीकरण गरिएका चाहिने हाम्रा उद्योगहरू कहाँ गए, हराए। त्यस कारण के छ त भन्दा विश्व उदारीकरणको छायाभित्र हामी परेका छौँ। हामी नेपालीलाई यो उदारीकरणले वैदेशिक श्रम बजारको चाहिने दास बनाएको छ, दास मजदुर बनाएको छ। मजदुर पनि अधिकार सम्पन्न मजदुर होइन, दास मजदुर बनाएको छ। र रेमिटेन्स आउँछ भन्छन्, रेमिटेन्सको चाहिने धेरै प्रतिशत हामी फेरि विदेशी उत्पादनहरू किन्नमै खर्च गर्छ र हामी त्यो पैसा उतै बगाइराखेका छौँ। त्यस कारणले हाम्रो यो देश उपभोग्य बजार, हामी यहाँका मान्छेहरू वस्तु उत्पादन गर्ने होइन, वस्तु किनेर खाने हामी चाहिने उपभोक्ता जो हामी बनेका छौँ नि, त्यसको निम्ति नेपालको संविधानले समाजवाद उन्मुख भनेको छ, तर व्यवहारमा यहाँको सरकार, यहाँका राजनीतिक पार्टीहरू समाजवादतिर फर्केका छैनन्। नव उदारवादको घोडा चढेर समाजवादको यात्रा काहीँ गर्न सकिन्छ? नेपालको आन्तरिक सबैभन्दा ठुलो गल्ती र कमजोरी यो हो, हेर्नुहोस् होइन।
यी कमजोरीहरू मिलाएर अघि यहाँले भने जस्तै हामी वैदेशिक सम्बन्धमा या परराष्ट्र नीतिमा चुस्त दुरुस्त हुने हो भने अघि तपाईँले व्याख्या विश्लेषण गरेको भू राजनीतिको प्रभाव जुन छ नि, त्यसलाई हामी कति प्रतिशत थेक्न सक्छौँ? के हामी बलियो हुँदैमा, हामी एकदमै एकदमै इम्प्याक्ट रहँदैमा, सबै राजनीतिक दलको एउटै नीति हुँदैमा यी शक्ति राष्ट्रहरूको चासो झेल्न सक्छ? त्यो पर्खाल बन्न सक्छ हाम्रो परराष्ट्र नीति
अब हेर्नुहोस्, त्यसमा बल पुग्छ होइन, त्यसमा एकदमै तपाईँले भने जस्तो 100% नै हुन्छ भन्ने सकिँदैन, तर त्यसमा बल पुग्छ, मोर देन 50-60% बल पुग्छ।
100%?
हामी आन्तरिक रूपले बलियो हुन्छौँ। कसैले हामीलाई नाकाबन्दी गर्दैमा, कसैले हामीलाई चाहिने ऋण सहयोग नगर्दैमा, दान नदिँदैमा हामी मर्न पर्ने, हामी चिच्याउन पर्ने स्थिति हुने छैन होइन।
उनीहरूले अर्को स्ट्राटेजी परिवर्तन गर्लान् नि फेरि,
अनि स्ट्राटेजी त उनीहरू परिवर्तन गरिरहेका छन् होइन। पुँजीवादले, साम्राज्यवादले हरेकचोटि आफ्ना स्ट्राटेजीहरू परिवर्तन गर्दै बलियो भएको हो होइन। उनीहरू परिवर्तन गर्छन्, हामीले पनि स्ट्राटेजी परिवर्तन गर्नुपर्छ हाम्रो हक र हितको चाहिँ सन्दर्भमा।
हामीले पनि त्यो गर्नु पर्यो फेरि,
तर के हो त भन्दाखेरि भने राष्ट्रलाई चाहिँ आन्तरिक रूपले बलियो बनाउने होइन। अनि संविधानले चाहिँ निर्दिष्ट गरेका छ नि त असंलग्न परराष्ट्र नीति भनेको छ होइन। हामी विदेशीका सैन्य संरचनाहरू, सैन्य लबिङमा हामी जान हुँदैन अहिले, त्यो हाम्रो निम्ति खतरा छ। चाहे
चाहे जीएसआई होस् चाहे एमसिपी होस्।
चीन होस्, चाहे अमेरिका होस्, चाहे इन्डिया होस्, हामी सैन्य लबीमा जान हुँदैन। हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तले हामीलाई जे निर्देशित गरेका छ, व्यवहारिक ढङ्गले यो देशको राजनीतिक नेतृत्व त्यसलाई व्यवहारिक ढङ्गले लागू गर्न सक्ने तागत र खुबी भएको नेतृत्व यो देशमा चाहिन्छ। त्यो नभएको हो नि त अहिलेसम्म।
जस्तो अघि यहाँले यो अहिलेका समस्या र अहिले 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 जुन सङ्कटमा छ देश, चाहे त्यो आन्तरिक राजनीतिक शक्ति सन्तुलनको कुरा होस् या भू राजनीतिका कुरा होस् या अन्य आन्तरिक समस्याका कुरा हुन्, यसबाट पार पाउनको लागि सर्वपक्षीय सहमति, त्यसपछि चुनाव, यो चुनावले मात्रै निकास दिँदैन भनेर अघि यहाँले छोटोमा बोल्नु भएको थियो।
यहाँ मैले स्पष्ट नै छोटोमा बोलेको छु
यो पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य पनि यस्तै आएको छ। यो संयोग हो कि तपाईँको कुरा मिल्या हो कि यो कुरो एउटै हो?
होइन, हामीले पहिल्यैदेखि नै यो कुरा भन्दै आएका हौँ। सर्वपक्षीय राजनीतिक सम्मेलन, स्वाधीन राष्ट्रिय सरकार, संविधान पुनर्लेखनको ग्यारेन्टी सहित चुनावको प्रत्याभूति, हामीले यो पहिल्यैदेखि भन्दै आएको कुरा हो। त्यो अब चाहिँ पूर्व राजाले भन्नुभयो, अर्को कुनै राजनीतिक फोर्सले भन्यो, अरू कुनै अभियन्ताले भने अथवा कसैले भन्यो अथवा मिडियाले भन्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण, कसले भन्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। हाम्रो देशको समस्या के हो, त्यो समाधानको निम्ति चाहिने हामीले कस्ता स्टेपहरू लिनुपर्छ र यो ग्राउन्ड रियालिटीले के बोल्छ, त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ।
भनेको त्यो सहमतिमा के राज संस्थाको भूमिका हुनुपर्छ भन्ने हो?
अब यस्तो छ, पूर्व राजाबाट त्यो वक्तव्य आयो, एज अ पूर्व राजा नेपालको नागरिक होइन, नेपालको नागरिकको हिसाबले उहाँले त्यो बोलेका कुरालाई मेरो चाहिँ धन्यवाद छ, प्रशंसा छ, समर्थन छ होइन। अब उहाँ पूर्व राजा पनि हो, फेरि राजा हुने चाहना पनि उहाँको होला होइन। अब राजतन्त्र स्थापना गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भन्ने राजनीतिक चाहिने समूहहरू पनि छन् यो देशमा, क्रियाशील छन्, यो त यथार्थ हो होइन। 64 सालमा गणतन्त्र घोषणा भइसके पनि नेपालबाट राजसंस्थावादी विचार र समूहहरू निस्तेज त छैनन्, राजा आफैको पनि चाहना होला होइन। त्यस कारणले यो कुरा त राज संस्था स्थापना गर्न चाहने राजनीतिक समूह अथवा चाहिने पुनः राजगद्दीमा फर्कन चाहने स्वयं पूर्व राजा, उहाँले चाहिँ आफ्नो रोडम्याप आफैले भन्ने कुरा हो होइन।
यो शक्ति चाहिँ हो नेपालमा छ होइन यसको?
नेपालमा होइन त्यो शक्ति छ, त्यो शक्ति नभए भए त्यसको गतिविधि र आवाजहरू कहाँ सुनिन्छ त नि? गतिविधि र आवाज त हामी तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, अरू नेपाली जनताले पनि सुनेका छन्। शक्ति छैन भन्ने कुरा त छँदै छैन नि। शक्ति छ, त्यो शक्ति अरू राजनीतिक शक्तिहरू पनि छन् होइन, समाजवादी शक्तिहरू पनि छन्, अरू लोकतान्त्रिक शक्तिहरू पनि छन्, सबै शक्तिहरू छन् नि त्यसमा।
अनि त्यसो भए आन्तरिक राजनीतिक शक्ति सन्तुलनको सूत्र चाहिँ के हो त नेपालमा?
आन्तरिक राजनीतिक शक्तिको सन्तुलन भनेको के हो भने नेपालबाट साम्राज्यवादी हस्तक्षेप निस्तेज हुनु पर्यो र साम्राज्यवादी हस्तक्षेपलाई बढाउनको निम्ति जो यहाँ डिप स्टेटका अर्गनाइजेसनहरू छन्, विभिन्न आइएनजिओहरू छन्, ती आइएनजिओहरू चाहिँ बन्द हुनु पर्यो होइन। नेपालको राजनैतिक फोर्स, राजनैतिक शक्तिहरूले एउटा स्वाधीन आत्मनिर्भर अर्थनीति र उत्पादन प्रणालीको हामी विकास गर्छौँ, वैदेशिक हस्तक्षेपलाई हामी निस्तेज गर्छौँ, हामी असंलग्न परराष्ट्र नीतिमा चाहिने हामी चाहिने कटिबद्ध हुन्छौँ र यो देशलाई समाजवादको यात्रातिर हामी उन्मुख गराउँछौँ।
भन्ने ठाउँमा सबै राजनीतिक फोर्सहरू एकमत हुन्छन् भने समाधानको बाटोतिर जान सकिन्छ, होइन? तपाईँलाई एउटा कुरा खोलिदिउँ म, राजाको प्रसङ्ग आइहाल्यो नि, होइन?
अवश्य अवश्य।
राज संस्था पुनर्स्थापना हुन चाहेको कुरा त जगजाहेरै छ त, होइन? हुन हुँदैन भन्ने चाहिने तब्का पनि छ, हुन्छ भन्ने तब्का पनि छ। नेपालको राजनीतिक पार्टी नै, चाहे एमाले होस्, राप्रपा होस्, नेपाली काङ्ग्रेस होस्, माओवादी भन्ने त अहिले छैन, नेपाली कम्युनिस्ट पार्टी भएको छ, जे होस् म त्यसलाई माओवादी प्रचण्डकै नेतृत्वको हिसाबले बुझ्छु। उनलाई मात्रै शक्ति दिन्छ। उनी एकल पार्टीले राजालाई एउटा ठाउँमा राखेर एकल पार्टीले चाहिने कार्यकारी मात्रै भएर चाहिने हामी नै हाँक्न पाउँछौँ र अरू पार्टीलाई निस्तेज गर्न पाइन्छ भने यहाँ सबै राजालाई ठाउँ दिएर आफू चाहिँ पावरफुल हुन तयार छन्।
ए, सबै पार्टी, पुराना पार्टी, नयाँ पार्टीहरू?
सबै पार्टी, पुराना पार्टी होइन, नयाँ पार्टी पनि तयार हुन्छ, तर उनीहरूलाई एकल चाहियो के।
ए,
राजालाई एउटा भाग चाहिने ठाउँ दिनु पर्यो, सेरोमोनियल हुन्छ अथवा संवैधानिक हुन्छ के हो, र उनीहरूलाई एकल फोर्स दिनु पर्यो। जस्तो म अझै खोलेर भनिदिन्छु, होइन, एमालेलाई मात्रै सुन्नुहोस्, होइन, एमालेलाई मात्रै, खडक ओलीलाई मात्रै, एमालेलाई मात्रै पावर दिने, अरूलाई निस्तेज गर्ने, काङ्ग्रेस अब प्रचण्ड, रासपा, राप्रपा सबैलाई निस्तेज गर्ने, चाहे त्यो दमनकै शैलीमा पनि हुन सक्छ।
एकैछिन यसलाई केस र केसलाई चलाउँ है। एमाले पनि यही यो बाटोमा जान्छ।
राजालाई ठाउँ दिने, राजालाई एउटा ठाउँ दिएर एकल आफ्नो चाहिने फासिजम चलाउन पाउने स्वतन्त्रता नेपालका पोलिटिकल पार्टीलाई दिने हो भने सबै पोलिटिकल पार्टीले राजालाई स्पेस दिएर त्यो गर्न तयार छन्। तर प्रचण्ड पनि, तर अब सबै पार्टी मिलेर आएर फेरि राजालाई स्पेस दिनु त कुरा मिल्दैन नि त यिनीहरूको, त्यहाँ त झगडा मचिहाल्छ, यो चाहिँ मिल्दैन,
पुष्पकमल दाहाल प्रचण्ड पनि। ए, यो चाहिँ मिल्दैन, यो राष्ट्रिय आवश्यकता हो, एउटा काहीँ न काहीँ सेरेमोनियल ठाउँ दिउँ भन्नेमा मिल्दैन।
होइन? होइन होइन राष्ट्रिय आवश्यकता भनेर म त्यसरी ठ्याक्कै तोक्न पनि सक्दिनँ, किनभने
होइन, उनीहरूले त्यो निर्धारण गर्यो भने भन्न खोजे।
होइन, उनीहरू सबै मिलेर राजालाई स्पेस दिन चाहिँ तयार हुँदैनन्, यिनीहरूको बिचमा चाहिँ नै झगडा मचिन्छ। तर सिङ्गल सिङ्गल पार्टीलाई पावरफुल बनाउने, उनीहरूले आफ्नो फासिजम लागू गर्ने यो देशमा र अरूलाई दमन गर्ने हो भने उनीहरू तयार हुन्छन्।
यो त आन्तरिक राजनीतिक शक्ति सन्तुलन भएन नि त फेरि, होइन?
कहाँ शक्ति सन्तुलन भएन, यो अर्को विध्वंसको बाटो हुन्छ। फेरि
के अहिले चाहिँ छ आन्तरिक शक्ति सन्तुलन छ राजनीतिको?
आन्तरिक शक्ति सन्तुलन छैन, नभएर त चाहिने अब किनभने सर्वपक्षीय राजनीतिक सम्मेलनकै निम्ति चाहिँ यहाँ त कुरो मात्रै उठेको छ नि त, होइन? चुनाव बहिष्कार गर्नेहरूले पनि सर्वपक्षीय वैद्यजी लगायतका पार्टीहरू जो चुनाव बहिष्कारमा हुनुहुन्छ उहाँहरूले पनि सर्वपक्षीय राजनीतिक सम्मेलन भनिराख्नु भएको छ, होइन? अरू पुराना पार्टीहरू पनि सर्वपक्षीय राजनीतिक सम्मेलनको सिधा विरोध गर्न सक्दैनन् आफूले उजागर नगरे पनि। पूर्व राजाबाट पनि सर्वपक्षीय राजनीतिक सम्मेलन भएको छ, कुरा आयो। सबैले सर्वपक्षीय राजनीतिक सम्मेलनप्रति त सकारात्मकै छ नि त, तर सर्वपक्षीय राजनीतिक सम्मेलनमा को को पक्ष संलग्न हुने, सर्वपक्षीय राजनीतिक सम्मेलनमा के के एजेन्डामा कुरा हुने भन्ने त छैन। त्यस कारणले यो पनि चाहिँ कस्तो भन्दाखेरि भने एकदम नबिक्ने चिज, नहुने चिजको चाहिने लिएर आएर एउटा विषय फालिदिउँ न, फेरि एउटा अल्मा ल्याइदिउँ भन्ने ढङ्गले उनीहरूले ल्याइरहेको हुन् कि यसमा उनीहरू संवेदनशील भए जस्तो त देखिँदैन।
के नेपालमा जुन एउटा शक्ति छ राज संस्थाको चाहने राज संस्था, त्यसलाई किनारमा राखेर के नेपालको राजनीति अगाडि बढ्न सक्छ आन्तरिक रूपमा या भूराजनीतिक दृष्टिकोणले हेर्दाखेरि पनि?
अब हेर्नुहोस्, अब के राजनीतिमा कसो हुन्छ भन्दाखेरि पनि कि द्वन्द्व परेर एउटाले अर्कोलाई जितेर, होइन, एउटा वर्गलाई पूर्ण ध्वस्त गरेर अर्को वर्गले राज्य सत्ता क्याप्चर गर्ने त्यो स्थिति नेपालको होइन। अहिलेका राजनीतिक फोर्सहरू चाहिने कसैलाई चाहिने पूर्ण कब्जा गरेर बल प्रयोग गरेर आएका पनि होइन। माओवादी जनयुद्धमा अलिकति बल प्रयोग भए पनि त्यो अन्तिममा आउँदाखेरि सम्झौतामै आएको हो, होइन?
अवश्य अवश्य।
अब सम्झौतामा आउँदाखेरि सबै वर्ग र सबै पक्षले आफ्नो अस्तित्व खोज्ने सामाजिक विज्ञानमा स्वाभाविक हो। त्यस कारणले नेपालको चाहिने राष्ट्रसंस्थावादीहरूले पनि आफ्नो अस्तित्व जो खोजिरहेछन् त्यो त्यति अस्वाभाविक होइन, अस्तित्व खोजिरहेछन्, होइन? अब कुरा के हो त भन्दाखेरि भने एउटा सन्दर्भ आएको छ नि, अहिले त देश चाहिँ रहने हो कि नरहने हो भन्ने पोइन्टमा देश पुग्यो, होइन?
यो बिन्दुमा पुगिसक्यो नि।
देशमा अस्तित्वको सङ्कट आयो। जब चाहिँ नि संसारका शक्ति राष्ट्रहरूको आर्मी स्ट्रेटेजी यो देशमा टक्राउन थाल्यो भनेपछि त यो देशको अस्तित्वमाथि क्वेसन आयो।
त्यसकारणले देशको अस्तित्वको निम्ति, देशको रक्षाको निम्ति उभिनको निम्ति ज्ञानेन्द्र शाह पूर्व राजाको पनि अधिकार छ, हामी नागरिकको पनि अधिकार छ, राजनीतिक पार्टीको पनि अधिकार छ, उभिनुपर्छ देशको रक्षाको निम्ति हो। अब हिजो कम्बोडियामा त्यहाँको राजा चाहिने अमेरिकी साम्राज्यवादको विरुद्ध चाहिने उभिँदाखेरि कम्युनिस्टहरूसित एउटा सम्झौता भएकै हो, त्यो इतिहासमा हामीले देखेकै हो, हैन? त्यसकारणले मेरो एउटा प्रश्न छ के नेपालमा ज्ञानेन्द्र शाह फेरि पुनः राजा बन्न चाहनुहुन्छ भने उहाँले यो वैदेशिक हस्तक्षेपको विरुद्ध, पश्चिमा साम्राज्यवादका विरुद्ध उभिने हिम्मत राख्नुहुन्छ कि राख्नुहुन्न? एउटा क्वेसन। अर्को कुरा, उहाँलाई हिजो राजगद्दीबाट फाल्नको निम्ति, उहाँलाई चाहिँ विदाई गर्नको निम्ति, गणतन्त्र ल्याउनको निम्ति आन्तरिक मात्रै चाहिने मुख्य त थिएन, बाह्य परिस्थितिहरू पनि जोडिएको थियो, हैन? देशको सेना पनि थियो जसले राजालाई परमाधिपति मान्दथ्यो, हैन? सेना राज्य शक्तिको प्रमुख अङ्ग हो, प्रमुख शक्ति हो। त्यसले अन्तिममा लिने हरेक निर्णयहरूले चाहिने राजनीतिक परिवर्तनमा निर्णायक भूमिका खेलेको हुन्छ। राजनीतिक फोर्सेसहरू पनि थिए। 19 दिनको जनआन्दोलन, माओवादी जनयुद्धमा गणतन्त्रको चाहिँ नारा लागेकै हो, हैन? हिजो कुन कुन फोर्सेसहरूले गणतन्त्र ल्याउनलाई चाहिने काम गरे, आज तिनै तिनै फोर्सेसहरू राजतन्त्र ल्याउनलाई सहमत हुन्छन् भने हेर्नुहोस्, अब यो अरू राजनीतिक यो आफ्ना आफ्ना कुण्ठामा बोलिन्छ नि, अब कसैले मरेको चाहिने फिर्ता भएर आउँदैन भन्छन्, कसैले अब भूतप्रेत आउँदैन भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। म त्यस्तो राजनीतिमा तुच्छ टिप्पणी गर्न चाहन्न। राजनीतिमा पुनरावृत्ति भएको छ, संसारका अरू देशमा पनि भएको छ। नेपालमा पनि यहाँका पोलिटिकल फोर्सेसहरू सबै असफल भए, विदेशी चाहिने सेनाले यो देश कब्जा गर्ने स्थितिमा पुग्यो र त्यो विदेशी सेनाको चाहिने कब्जाबाट यो देशलाई जोगाउनको निम्ति, यो राष्ट्रलाई जोगाउनको निम्ति जो यहाँ खडा भएर उभिन्छ, कि त्यो शहीद हुन्छ कि त्यसले यो देशलाई चाहिने विदेशी सेनाबाट मुक्त गर्छ र यो देशको राज गर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक तथा प्रगतिशील बुद्धिजीवी सङ्घका संयोजक महादेव पोखरेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।